सिन्धुपाल्चोक जिल्लाको पर्यटकीय स्थल सिन्धुपाल्चोक यो मेलम्ची नगरपालिकामा बाढीले गर्दा यस्तो क्षति भएको छ। ल हेर्नुहोस् त, धेरै धेरै घरहरू थियो, अहिले बाढी र यहाँ बाढीले यसरी बिजोग बनाएको छ। यसरी यस इन्द्रावती खोलाको बाढीले गर्दा बगर बनाएको छ। यस्तै यस स्थानको आमा हेलम्बु बस पार्क यहाँ अलिकति चर्चित पनि गाडीहरू रोक्ने ठाउँ थियो, अहिले यस्तो ठाउँमा यस्तो बनाएको छ। ल हेर्नुहोस् त, सिन्धुपाल्चोकमा एकदम रमाइलो ठाउँ थियो, अहिले बाढीले गर्दा यस्ता यस्ता घर अहिले खाली भएका छन्। अनि यस्तै खोलाको बिचमा यस्ता यस्ता घर छन्, सबै बिजोग बनाएको छ बाढीले। यस स्थानमा धेरै विकासका काम भइसकेका थिए, तर अब अहिले बाढी र पहिरोले गरेर विकासको काम पनि सबै बिजोग बनाएको छ। ल हेर्नुहोस् त, बाढीले गर्दा यस्ता यस्ता ठुल्ठुला ढुङ्गाहरू ल्याएर यसरी राखेको छ। हामी हेर्न आउने र घुम्न आउने ठाउँ। यस स्थानमा आएर हामीले पौडी खेलेका थियौँ। अहिले बाढीको कारणले सबै तहस नहस पारेको छ। इन्द्रावतीको पानी यो चाहिँ पाँच पोखरीदेखि आएको पानीको पाँच पोखरी छ यसको मुहान। अहिले यो मेलम्चीमा यस्तो बगर बनाइदिएको छ। हेर्नुहोस् त, बगरको कारणले यस्ता राम्रा घरहरू यस्तो बिजोग बनाइदिएको छ। यस स्थानमा पहिला खेत रोप्ने ठाउँ थियो, ठुलो ठुला खेतका गरा थिए। त्यो पल्लो ठाउँमा त्यो गाउँभन्दा अलि वर त्यहाँ माछा पालन थियो। अब अहिले हेर्नुहोस् त, बाढीले यसरी घरहरू बिजोग बनाएको छ, मान्छेलाई बस्न नमिल्ने बनाइदिएको छ। ल हेर्नुहोस्, सिन्धुपाल्चोक जिल्लाको यो स्थानको हालत अहिले घाँस उम्रिएर बसेको छ। हामीले त्यस स्थानमा के ठाउँमा आएर पौडी खेलेर रमाइलो गर्थ्यौँ, अहिले अब यस्तो ठाउँ छैन। हेर्नुहोस् सबैजनाले।